नमस्कार, क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौँ कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 127 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 127 जना संक्रमित थपिएका हुन्, जसमध्ये 80 जना पुरुष र 47 जना महिला रहेका छन्। यससँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2,72,557 पुगेको छ। पछिल्लो 24 घण्टामा 136 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,68,796 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। नेपालमा अहिलेसम्म 2054 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4000 जनाको PCR परीक्षण गरिएको छ। सरकारले आगामी फागुन 23 गतेदेखि 55 वर्ष उमेर समूहभन्दा माथिका नागरिकलाई कोरोना खोप लगाउने भएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप माघ 14 गतेदेखि प्राथमिकताका आधारमा लगाइँदै आएको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी लगायत 4,30,000 फ्रन्टलाइनरलाई खोप लगाइने बताए पनि खोपप्रति लक्षित समुदायको आकर्षण कम देखिएपछि सरकारले पत्रकार र कूटनीतिक नियोगमा कार्यरत कर्मचारी हुँदै सर्वसाधारणको पहुँचमा विस्तार गरेको हो। तालिका अनुसार फागुन 2 गतेदेखि 8 गतेसम्म सरकारी कर्मचारी, ब्याङ्कका कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका कर्मचारी र पहिलो चरणमा छुटेकाहरूलाई खोप दिइनेछ। खोप वितरणको प्राथमिकता परिवर्तन नगरेको तर उपलब्धता हेरेर निर्णय गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले थप खोप खरिद गर्ने तथा अनुदानमा प्राप्त हुने तालिका निश्चित भएपछि समुदाय स्तरमा खोप सेवा विस्तार गर्न लागि प्रश्न पारेको छ। सोही अनुसार फागुन 23 गतेदेखि 55 वर्षभन्दा माथिका उमेर समूहलाई खोप दिइनेछ। कोभिड-19 का कारण अधिकांश लघु तथा घरेलु उद्योग पूर्ण रूपमा बन्द भएका छन्। कोरोनाका कारण सबैभन्दा धेरै लघु तथा घरेलु उद्योग प्रभावित भएको उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालयले सार्वजनिक गरेको उद्योगमा कोभिडले पारेको प्रभावको अध्ययन प्रतिवेदनमा उल्लेख छ। मन्त्रालयले सार्वजनिक गरेको उक्त अध्ययन प्रतिवेदन अनुसार 54% उद्योगको 50% उत्पादन क्षमतामा गिरावट आएको, 32.43% उद्योगको 75% सम्म उत्पादनमा गिरावट आएको, 23.52% लघु घरेलु उद्योगको उत्पादन क्षमतामा 75% घटेको छ। कोभिड-19 महामारीको प्रभाव नेपाल टेलिकमको 6 महिनाको आम्दानी देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा टेलिकमले 17 अर्ब 72 करोड 49 लाख 13,503 रुपैयाँ आम्दानी गरेको छ। यो गत आर्थिक वर्षको तुलनामा 1.74%ले घटेको हो। गत आर्थिक वर्षको पहिलो 6 महिनामा कुल सेवा बापतको आय 18 अर्ब 3 करोड 95 लाख 76 हजार 89 रुपैयाँ थियो। कोभिड-19 को महामारीको प्रत्यक्ष असरका कारण विश्वव्यापी रूपमा व्यापार व्यवसायमा कमी आएको टेलिकमले जानकारी दिएको छ। कोभिड-19 को महामारीलाई लक्षित गरी कम्पनीबाट ग्राहक वर्गको सुविधाका लागि निकै कम मूल्यमा डाटा प्याकेज उपलब्ध गरिएको हुँदा जीएसएम सेवातर्फ अघिल्लो आर्थिक वर्षको प्रथम त्रैमासिकको तुलनामा डाटाको उपभोग बढे तापनि राजस्वमा कमी आएको छ। कोभिड-19 महामारी र अन्तर्राष्ट्रिय यात्रामा लागू भएको प्रतिबन्धका कारणले अन्तर्राष्ट्रिय रोमिङ सेवामा आएको अभूतपूर्व गिरावट आएको उल्लेख छ। ओटिटीको बढ्दो प्रयोगले अन्तर्राष्ट्रिय अन्तराबद्धता सेवामा आएको भारी गिरावट आएको टेलिकमले जानकारी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जुलाईको अन्त्यसम्ममा अधिकांश अमेरिकीलाई कोरोना भाइरस विरुद्धको खोप दिइने योजना घोषणा गरेका छन्। राष्ट्रपति बाइडेनले उक्त खोप अभियानका लागि थप 2 करोड डोज खोपको व्यवस्था गर्न लागेको जानकारी दिएका हुन्। अमेरिकामा अब खोपहरू औषधि पसल र सुपरमार्केटका फार्मेसी पसलमा पनि उपलब्ध गराइने योजना अगाडि बढेको छ। बाइडेन प्रशासनले मोडर्नाबाट 1 करोड तथा फाइजर कम्पनीबाट 1 करोड डोज खोप किन्ने सम्झौता गरेको छ। युरोपेली मुलुकमा कोभिड-19 का संक्रमितको संख्या केही कमी आइरहे पनि विश्वका अन्य स्थानमा कोरोना भाइरसको प्रभाव अझै बाँकी रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO का युरोप निर्देशक हान्स क्लजले कोरोना भाइरसको संक्रमणका कमी आएको देखिए पनि समुदाय स्तरमा नयाँ स्वरूपमा कोरोना फैलिएको हुन सक्नेतर्फ सचेत रहनुपर्नेमा जोड दिएका छन्। युरोपेली मुलुकहरूमा अझै पनि हरेक साता 5 लाखको हाराहारीमा नयाँ संक्रमित फेला परिरहेका छन्। खोप खरिदको पछिल्लो विश्लेषणमा संयुक्त राज्य अमेरिका नै अग्रस्थानमा रहेको छ। हवस् त, क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। म पूजनी बिदा हुन्छु। नमस्कार।